ओहो, गुड मर्निङ है, गुड मर्निङ। के छ हालखबर? म त यहाँ एउटा भाइलाई भेट्न आएको थिएँ है। भाइ चाहिँ भेटियो। भाइ भेटिएपछि भाइ चाहिँ कामतिर लाग्यो, म चाहिँ घर आउनु लाग्यो। यहाँ मेला छ है दाइ, त्यहाँ तलतिर खोलाको छेउमा भने भएर खोलाको छेउतिर घुम्दैछु। कहाँ रहेछ चाहिँ मेला भनेर हेर्दैछु म। ल है त, अब यदि हो रहेछ मेला भने म पोर्चुगलको मेला घुमाउँछु है त आज। अनि के छ त हालखबर तपाईँहरूको? कहाँबाट हेर्दै हुनुहुन्छ, कुन कुन देशबाट हेर्दै हुनुहुन्छ, यसो कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ साथीहरूले चाहिँ कमेन्टमा है यसो लेखिदिनुहोस् न है, कताबाट हेरेको छ भनेर मलाई पनि यसो। अनि ओहो, हाम्रो भिडियो पनि यहाँ यहाँ पुग्दो रहेछ भन्ने हुन्छ नि है, कसो होइन? अनि मोटिभेट भन्छ नि, मोटिभेट के मोटिभेट त्यो भएपछि होइन। ल हेर्नुहोस्, अब यहीँ म त यतातिर यस्तो खोलाको दिलमा छु है होइन। अब यहाँबाट पछाडि यसो हेर्नुभयो भने मेरो पछाडि देखिहाल्नुहुन्छ नि कोइम्ब्रा है होइन, कसो छ है त। यो चाहिँ मेन कोइम्ब्राको यो पुत्ता चाहिँ भन्ने ठाउँ मेरो पछाडि ठ्याक्कै पछाडि देखेको पुत्ता चाहिँ हो होइन है। अब यो मेरो पछाडि देखेको यो पुल हो, यो पञ्चदी सान्ता कार्ला भन्छ, सान्ता कार्ला जाने खोला हो, पुल हो होइन। अब मेला यता हो कि उता हो भन्ने नै थाहा भएन है त। म एकछिन यहाँ बाटो काट्नुपर्ने हो, त्यस कारण एकछिन म यहाँ पुलमा बाटो काटेँ, पुलको यतापट्टि साइडमा आएँ है। अब एकछिन पहिला मेला हेर्न जानु पऱ्यो है, मेला हेरेर अनि सपिङतिर जानु पऱ्यो है त। यहाँ चाहिँ म पुलमा छु। ल हेर्नु सान्ता कार्लाको पुल हो कि हो कि जस्तो त छ मेला। ऊ परतिर छाप्रो हाले जस्तो देखिन्छ है होइन, छाप्रो हाले जस्तो देखिरहेछ। यताबाट जान्छ। मेरो पछाडि देख्नु छ है, ठ्याक्क लाएर पछाडि पोन्चु सान्ता कार्ला होइन, त्यहाँनिर हो जस्तो छ मेला चाहिँ है। गाडी पनि भएको हिसाबले हो कि जस्तो छ अहिले चाहिँ। ओहो, कस्तो मजाको हरियो घाँस भएछ त है। अब हेर्नु त कस्तो मजाको यो, अब गर्मी लाग्यो नि होइन, यी घाँस हेर्नु त यो बोट कति हरियो भएछ होइन, रुखहरू सबै हरियो भएछ, पुरा हरियो हरियो हरियो, बोट पुरै हरियो, लु बोट पुरै हरियो है। अब यस्तो हरियोमा हामीले पनि अनुहार हरियो बनाउने हो कि होइन। ल हेर्नु कहाँ मेला छ त खै, मेला सेला कहीँ छैन यार, पारिपट्टि पनि छैन, वरिपट्टि पनि छैन।
हावाताला मेला भन्छ यार, देखेन त मेला, मेला त देखिएन, मेला जस्तो कतै देखिएन मेला जस्तो। मलाई चाहिँ मेला छ जस्तो त लागेन, देखिएन यहाँ के पनि। ऊ पारिपट्टि हो क्या, ऊ त्यो पुरै यस्तो बनाएको रहेछ नि त। त्यस्तो थिएन त यो त्यहाँ पहिला त, अहिले होइन। ए हो रहेछ, हो रहेछ ल। ऊ यो सेतो बनाएको त्यहाँभित्र पो मेला हो त है। मेला त पारी रहेछ, म वरिपरि है। यतैभित्र पनि रहेछ मेला त, सानोतिर मेला खालको रहेछ यहाँ। टेन्ट हाउस जस्तो रातो रातो छ त यहाँ पनि होइन, रातो रातो छपरी हालेको देखेँ त्यहाँभित्र पनि। जाउँ अब हेरौँ। अब भन्ने ल हेर्नुहोस्, डुङ्गा डुङ्गा सेरा दुर्माल। यस्तो दामी आउँछ नि यहाँबाट भिडियो बनायो भने त। ल यही हो, यस्तो यस्तो भनेको यही हो। यही रहेछ मेला, यही हो मेला, चिन्टे पिन्टे मेला यो। ए यस्तो चिन्टे पिन्टे मेला है, चिन्टे पिन्टे मेला रहेछ। बरु यहाँ मैले एउटा चिज बनाउनु पर्ने भयो चिन्टे पिन्टे मेलामा है। ल है साथी हो, यहाँ म चाहिँ यसरी अब यी हिँड्दैछु। यहाँ कस्तो मजाको रुखहरू छ हेर्नु नि, हरियाली रुखहरू होइन, रुखहरू हेर्नलाई आएको है, मेला हेर्न आएको। यस्तो हरियाली रुख चाहिँ भेटियो है त। लु हेर्नुहोस् है। लु साथी हो, फोटो भिडियो सिडियो बनाइयो। अब चाहिँ यहाँ गाडी आउने जस्तो छाटकाट देखेन। मेला भनेको चाहिँ यो सानो सानो झुपडी चिया पसलहरू खोलेको रहेछन् है। अब म चाहिँ यहाँबाट चाहिँ घरतिर लाग्नुपर्ने भयो है त। यस्तो बाटोमा ल हेर्नुहोस्, उल्टोबाट हिँडेछु म है, उल्टोबाट अलि मिलेन।
ल यस्तो ठाउँमा छु म है। हरियाली पछाडि हेर्नु, डाँडामा कस्तो मजाको हरियाली छ। हरियालीले गर्दा यस्तो राम्रो देखेको छ नि होइन। ल हेर्नुहोस्, तिम्रो मायाले बाँधेर राख मेरो सिरानी होस् तिम्रो काख जान नदेऊ मलाई टाढा टाढा। यहाँ पुरै यो खोला हो, रियो मोन्डेको भन्छ यो खोलाको नाम होइन। होइन, यसलाई हेर्नुहोस्, रियो मोन्डेको हो यो खोलाको नाम। खोलाको डिलमा बसेर यसरी हेर्ने ठाउँ छ यहाँ, सर र र र र र र र लाएर। अनि यहाँ मान्छे चाहिँ चट्ट लाएर ए साँझ परेपछि यो खोलामा यसरी खोलाको तिरमा होइन, पुरै समुद्रको किनारमा बसे जस्तो पुरै एक्सन। ल हेर्नुहोस् यहाँ तिरपाल होइन, ए ए ए यो पुरै यो घर जति लामो छ नि पुरै रेस्टुरेन्ट हो। ल जति लामो घर छ पुरै रेस्टुरेन्ट हो, यहाँदेखि ऊ परसम्म पुरै। ल हेर्नुहोस्, यो घर जति लामो छ पुरै त्यति नै रेस्टुरेन्ट हो यहाँनिर। अनि यताबाट पार्क भयो होइन, यताबाट ठाउँ भयो है। म चाहिँ यहाँ सिँढीबाट ओर्लेँ है। अब म यहाँबाट गएर बसमा जाउँ कि घडी हेर्नु पऱ्यो पहिला, घडी हेरेर ट्याक्सीमा जाउँ कि बसमा जाउँ भएको छ मलाई। भोक पनि लागिसक्यो होइन, भोक लागेको हिसाबले चाहिँ ट्याक्सी गरौँ ट्याक्सी गरौँ जस्तो भएको छ होइन। अब हेर्छु म टाइम हेर्छु, भोक त लाग्यो 12 बज्यो होला। ट्याक्सी गरेर जानु पऱ्यो यार, ट्याक्सी गर्नु पऱ्यो, त्यहाँबाट फेरि ट्याक्सी गर्नु पऱ्यो। ल दुईवटा ट्याक्सी गर्नु पऱ्यो आज। यहाँ बसको ठेगान भएन, घरसम्म जाने बसको हेरेको 1 घन्टा देखाएको छ 53 मिनट। अर्को नजिकको बस देखायो भने बसमा जानु पऱ्यो, त्यहाँ सामान किनेर अनि घर जाने। अर्को ठाउँमा जाने भनेको यता भिडियो खिच्न आउँदाखेरि ढिलो भयो है। यस्तै छ हौ यहाँ, एउटातिर हेऱ्यो भने अर्कोतिर बिग्रिन्छ काम है। आज मस्तको घाम लागेको छ, अहिले मात्र हो, 2 बजेपछि पानी छ फेरि। त्यही भएर चाहिँ छिटो छिटो घर गएर छिटो छिटो माम खाइहाल्नुपर्छ, माम पनि खानु पऱ्यो। हिजो अस्तिदेखि सुकाएको लुगा सुकेको छ, त्यो लुगा पनि ठिक गर्नु पऱ्यो है होइन। ल साथीहरू, अब चाहिँ मेरो बसको ठाउँ आइपुग्यो, म बसमा जान्छु है। बस चाहिँ स्टपमा पुग्छु, अनि त्यहाँबाट टाइम टेबल घडी हेरेर अनि चाहिँ कुरो गरेङ्गा है त, कुरो करेङ्गा। ल।